अपराधीका तलवारहरू संविधान र कानुनको भुइँ चढेर जनताका घाँटी काट्दैछन्। भ्रष्टाचार र महँगी र कालाबजार र दलालहरूको बखान गरेर साध्य छैन। सामाजिक सञ्जालमा भड्काउ अभिव्यक्ति दिएर सोझा जनता र उचाल्नेको बिगबिगी बढ्दै गइरहेको छ। जनताको नेपालको अब जनताको लागि चाहिने सुरक्षित छैन भन्ने परेको हो। के हाम्रो देश साँच्चै अब हिंसा भड्काउने, काटमार मचाउने, युवा बेच्ने नेता बाँच्न पर्ने देश बन्दै गएको हो?
कुरा हो। त्यही सन्दर्भमा नवलपरासी पश्चिमको हुलाकी सडक निर्माणको क्रममा कञ्चनजङ्घा बिरुवा शिव शक्ति जोइन्ट भेन्चरले 73 सालमा ठेक्का लियो, तर त्यो ठेक्का 2 वर्षमा सक्नुपर्ने 7 वर्ष भइसक्दाखेरि पनि त्यो सम्पन्न हुन सकेको अवस्था छैन। सडकको ठेक्का हुन्छ तर पुलको ठेक्का हुँदैन। खाडल र पुल नभएको कारण मोटरसाइकल र साइकल यात्री दुईजना त्यहाँ मृत्यु भइसकेको अवस्था रहेको छ। त्यसकारण सरकारको ध्यान आकर्षण त्यहाँतर्फ होस् र।
को नागरिकता दिन अस्पतालबाट शल्यक्रिया गरी लिङ्ग परिवर्तन गरेर र स्वास्थ्य मन्त्रालयले प्रमाणित गरेको प्रमाणपत्र राज्यले माग्छ। सभामुख महोदय, पहिचानको नागरिकता लिन यसरी मर्नुपर्ने अवस्था आउनु कतिको न्यायोचित हो? नागरिकताको लिङ्गको महलमा अन्य जनाई नागरिकता दिने प्रावधान छ, तर अन्यबाट पनि नागरिकता लिन सहज छैन। अर्कोतर्फ यो समुदायका व्यक्तिले समलिङ्गी विवाह गरेका छन्। सर्वोच्च अदालतले विवाह दर्ता गर भन्छ, जिल्ला अदालतमा अड्कन्छ। उनीहरूको सम्पत्तिको सुरक्षा छैन, शैक्षिक प्रमाणपत्रमा नाम सच्चिँदैन, अस्पतालमा अड्चन छ, रोजगारीबाट अझै पनि वञ्चित छन्। यसरी।
तर उता लम्की रोगले किसानहरूको ढाड भाँचिसकेको छ। अहिले यता डिडिसी र निजी प्राइभेट डेरीहरूले किसानहरूलाई दुधको पैसा भुक्तानी गरेको छैन। डिडिसीले किसानहरूको लागि झन्डा झन्डै अहिलेसम्म 50देखि 55 करोडसम्म दिएको छैन भनेदेखि प्राइभेट डेरीहरूले 250 करोडभन्दा बेसी भुक्तानी दिएको छैन, 2 अरब 50 करोड रुपियाँ दिएको छैन।
संविधानको मर्म विपरीत र कानुनको छिद्रबाट बदनियतका साथमा छिरेर गम्भीर अपराधको दोषी ठहर गरिएकोलाई कैद माफी मिना गरिएको छ हुन्छ र अपवादको रूपमा यसको प्रयोग हुन्छ। यो एक प्रकारको नेसेसरी एभिल जस्तो राख्नु पनि पर्छ, नराखेको हुँदैन, तर यसको दुरुपयोग नहोस् भन्ने कुरामा सचेत रहनुपर्छ। तर हामीलाई संविधान बन्यो, पहिला कानुन बनेको थिएन, कानुन नबनेकोले अदालतले कानुन बनाऊ भनेर भन्यो, हामीले कानुन बनायौँ र कानुनमा राम्रोसँग लेख्यौँ। किन कानुनमा लामो छलफल भएको छ, संसदमा भएको छ, समितिमा भएको छ, हामी यहाँ भएका थुप्रै साथीहरू त्यो बेलामा संसदमा थियौँ, हामीले नै बनाएको कानुन हो। तर कानुन बनिसकेपछि के भएको छ? कानुनमा स्पष्ट लेखेका छौँ जन्म कैदमा पाएकोले यसमा पाउनु हुँदैन, तर हामीले गरेका छौँ। कानुनमा हामीले स्पष्टसँग लेखेका छौँ। अदालत हामीले कानुनमा लेख्दा लेख्दै के गरेका छौँ? अदालतले आदेश गरेको छ, अदालतको पूर्ण पाठ आयो भने गर्न मिल्दैन भनेर पूर्ण पाठ आउनुभन्दा पहिले गरेका छौँ। अदालतको अपहेलना मुद्दा खेपिरहेको व्यक्तिका सन्दर्भमा पनि हामीले गरेका छौँ। र यो गर्ने क्रममा मैले अघि भने 75 सालबाट यहाँसम्म आइपुग्दै गर्दाखेरि कतिवटा सरकार बदलियो होला, कतिजना प्रधानमन्त्री हुनुभयो होला, को को राष्ट्रपति हुनुभयो होला भनेर हामी सट्ट स्मरण गर्न सक्छौँ। मैले पूर्व प्रधानमन्त्रीजीको लामो भाषण सुने, तर म सुनिरहँदै गर्दा म सम्झेको थिएँ, यही संसदमा प्रतिपक्षको बेन्चमा थियौँ हामीहरू, त्यो बेलामा म त्यो बेलाको बोलेको सम्झन्छु कि 2076 सालमा उहाँले स्मरण गर्नुभयो त्यतिखेरको कि नेपाल कम्युनिस्ट पार्टी एउटै थियो, हामी एउटै प्लेनका दुईवटा पाइलटहरू थियौँ, एउटै प्लेनको दुईवटा पाइलटहरू भइरहेको बेलामा त्यही बेलामा थिए, ऊ त्यहाँ कुनातिर बसेर उभिएर बोलेको सम्झन्छु म। एकजना एउटा पार्टीको नेतालाई अदालतको अपहेलनाको मुद्दा हुँदाहुँदै आम माफी दिएको त्यसका बारेमा बोल्दै गर्दा मान्यज्यू नै त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो। र त्यो बेलामा बोल्दा बोल्दै म मेरो आफ्नो माइक काटिएको सम्झन्छु म। बबरमलको बम काण्डमा सजाय पाइरहेको मान्छेदेखि व्यवसायीको दिन दहाडै हत्या गर्ने मान्छेले 2076 सालमा उन्मुक्ति पाएको बेलाको विरोध गरेको म सम्झन्छु।
केही समय यता नेपालमाथि भयङ्कर विनाशकारी षड्यन्त्रको कालो बादल मडार्दैछ। विभिन्न बहानामा हामी नेपालीको धार्मिक संस्कृति र सद्भाव र विश्वास भत्काउने कार्य हुँदैछ। हाम्रो देशको शान्ति र अमन चैन डगमगाएर थरथर काँप्दैछन्। अपराधीका तलवारहरू संविधान र कानुनको भुइँ चढेर जनताका घाँटी काट्दैछन्।
भ्रष्टाचार र महँगी र कालाबजार र दलालहरूको बखान गरेर साध्य छैन। सामाजिक सञ्जालमा भड्काउ अभिव्यक्ति दिएर सोझा जनता र उचाल्नेको बिगबिगी बढ्दै गइरहेको छ। जनताको नेपालको अब जनताको लागि चाहिने सुरक्षित छैन भन्ने परेको हो। के हाम्रो देश साँच्चै अब हिंसा भड्काउने, काटमार मचाउने, युवा बेच्ने नेता बाँच्न पर्ने देश बन्दै गएको हो? के खेल्दैछ हामी नेपालीमाथि? धन्यवाद।
महत्त्वपूर्ण विकासका आधारमा लिइएको हुलाकी सडकको दुर्दशा देख्दा तराईका जनताले आफूलाई उपेक्षित मान्नु स्वाभाविक कुरा हो। त्यही सन्दर्भमा नवलपरासी पश्चिमको हुलाकी सडक निर्माणको क्रममा कञ्चनजङ्घा बिरुवा शिव शक्ति जोइन्ट भेन्चरले 73 सालमा ठेक्का लियो, तर त्यो ठेक्का 2 वर्षमा सक्नुपर्ने 7 वर्ष भइसक्दाखेरि पनि त्यो सम्पन्न हुन सकेको अवस्था छैन। सडकको ठेक्का हुन्छ तर पुलको ठेक्का हुँदैन। खाडल र पुल नभएको कारण मोटरसाइकल र साइकल यात्री दुईजना त्यहाँ मृत्यु भइसकेको अवस्था रहेको छ। त्यसकारण सरकारको ध्यानाकर्षण त्यहाँतर्फ होस् र तत्काल त्यो हुलाकी राजमार्ग बन्नको लागि तदारुक देखाओस्। धन्यवाद।
मान्य सदस्य श्री नागिना यादव।
सम्माननीय सभामुख महोदय, हामीले भर्खरै मिटर ब्याज सम्बन्धी विधेयक पास गरेर पठायौँ, तर त्यो मिटर ब्याजमा मिटर ब्याजीहरूले जुन अन्यायमा परेका थिए त्यसका लागि आयोग पनि बनेको छ, तर ती आयोगले कसरी काम गरिरहेका छ भन्ने कुरा चाहिँ नियमन सरकारबाट भएको देखिँदैन। किनकि अहिले पनि मिटर ब्याजी जस्ताको त्यस्तै अवस्थामा छ, पीडित नै छन्। कतिपय साउ महाजन इन्डिया भागेर गएका छन् भने मिटर ब्याजी जस्ताका त्यस्तै समस्यामा छन्, किनकि प्रशासनको लापरवाही र अब के भने यो देश यति अराजक छ जसको कुनै सीमै छैन। यो सरकारले के हेरिरहेको छ, के कस्तो कार्यान्वयन गरिरहेको छ, त्यसमा कुनै ध्यान गएको छैन। सभामुख महोदय, आयोगमा पनि एकतर्फी हिसाबले आयोग गठन गरिएको छ, जबकि त्यो आयोग सर्वदलीय हुनुपर्छ। यदि ट्रान्सपेरेन्सीको हिसाबले काम गर्ने हो भने, ट्रान्सपेरेन्ट भएर गर्ने हो भने आयोगमा सर्वदलीय प्रतिनिधित्व भएर आयोग गठन हुनुपर्छ भन्ने मेरो मान्यता हो। र
सभामुख महोदय, एक त देश आर्थिक मन्दीले थलिएको छ, 35% सटर बन्द भएको तथ्याङ्क सार्वजनिक भएको छ। यति नै बेला उपभोक्ताहरूलाई अत्यधिक मार पर्ने गरी बजारमा मूल्य वृद्धि भइरहेको स्थिति छ। 1900मा पाइने 20 बोरा चामलको मूल्य यति बेला 3000 रुपियाँ पर्छ। दाल, चिनी लगायत तरकारीको मूल्य आकाशिएको छ। सरकारले 7% मूल्य वृद्धिमा सीमित राख्ने घोषणा गरे पनि आर्थिक वर्ष सुरु भएदेखि यता 14% मूल्य वृद्धि भइसकेको स्थिति छ। कतिपय वस्तुमा 45% सम्म मूल्य वृद्धि भएको अवस्था छ। यति बेला सबै चिजको मूल्य बढेको छ। सरकारप्रतिको भरोसा र लोकप्रियता मात्रै नबढेको स्थिति हो। त्यसकारण म सरकारलाई अनुरोध गर्न चाहन्छु, देखावटी रूपमा होइन, साँच्चै मूल्य वृद्धि नियन्त्रण गर्ने गरी, कालोबजारीलाई कारवाही गर्ने गरी, कृत्रिम अभाव सिर्जना हुन नदिने स्थिति निर्माण गर्ने गरी सरकारले आफ्नो उपस्थिति देखाओस्। चाडबाडको
मान्य सदस्य श्री बलराम अधिकारी।
सभामुख महोदय, आज हाम्रा नेपालीका महान चाडहरू दसैँ, तिहार, छठ पर्वहरू आइरहेका छन्। नेपालीहरू भारतबाट लस्करका लस्कर अब आफ्नो घर आउनलाई सिमानामा आइपुगेको अवस्था छ। त्यो अवस्थामा उनीहरूले ल्याएका सामान झोलाहरू एकदम छाम्ने, पक्रिने, त्यहाँका सामानहरू खोजिदिने, ल्याउन नदिने अवस्था सिर्जना भएको छ भने अर्कोतिर सीमावर्ती एरियामा रहने जनताहरू हाम्रो सरकारले खाद्यान्न लगायत उपभोग्य वस्तुहरूको व्यवस्था गर्न नसकेको कारण पारीबाट सामानहरू ल्याउनु पर्ने हुन्छ। पारीबाट सामान ल्याउँदा नि रोक्ने, उताबाट आउनेलाई नि दुःख दिने यस्तो अवस्था छ। यसको नियन्त्रण गर्नको निम्ति सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छु। र त्यसको साथसाथै अहिले तौलिया, बनगाई, डोटे, अर्घाखाँची, सन्धिखर्क जाने सडक एकदम त्यो सिक्त अवस्थामा पुगेको छ। त्यहाँ गाडी घोडा नचढ्ने खाल्टै खाल्टा भएको छ। यो राज्यको बजेटभित्र पर्छ तर निर्माण कहिले हुँदैन। त्यसकारण यसमा सम्बन्धित निकायको ध्यान जाओस् र अहिले तत्काल।
मान्य सदस्य श्री बसन्त कुमार नेम्बाङ।
सम्माननीय सभामुख महोदय, गत असार 3 गतिको अविरल वर्षाका कारण पाँचथर जिल्लामा ठुलो धनजनको क्षति भयो। 12वटा पुल बगायो, जसमध्ये 6वटा मोटरेबल पुल नष्ट भयो। त्यसमध्ये पनि मध्य पहाडी राजमार्ग पुष्पलाल रोजमार्गको नेपालको सुदूर पूर्वी भारतको सिमाना सिक्किम राज्यमा पर्ने चिवा भन्ज्याङ जोड्ने महत्त्वपूर्ण बाटोमा एउटा मोटरेबल पुल पर्यो। त्यो पुलको अनुगमन गर्नको निम्ति सिङ्गो भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसहित हामी सबै त्यति बेला अनुगमन गऱ्यौँ, जनतालाई आश्वासन र सान्त्वना दियौँ। दुर्भाग्य अहिले 4 महिना बित्न आँट्यो, सम्माननीय सभामुख महोदय, सम्बन्धित निकायको ध्यान गएको छैन। तसर्थ यो महत्त्वपूर्ण बाटो जहाँ उता सिक्किमबाट अस्ति मुख्यमन्त्री आएर निरीक्षण गरेर कालोपत्रे बाटो जोड्दै हुनुहुन्छ, दुईवटा देशको बिओपी छ, त्यसकारणले यसलाई अत्यन्तै महत्त्व दिएर तुरुन्तै ट्रस्ट बीज वा चाहिँ पक्की पुल निर्माण गर्ने कार्यलाई यो तदारुकताका साथ अगाडि बढाइयोस् भन्ने सरकारसँग जोरदार माग गर्छु। धन्यवाद।
मान्य सदस्य श्री वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, रूपन्देहीको क्षेत्र नम्बर 5 अन्तर्गतका गैडवा, कञ्चन, लुम्बिनी सांस्कृतिक सैनबिना र मायादेवी नगरपालिकाका 32वटा वार्डहरू पर्दछन्। यी वडाका अधिकांश नागरिकलाई जिल्ला सदरमुकाम भैरवा पुगेर नागरिकता, राहदानी, राष्ट्रिय परिचयपत्र बनाउने लगायतका प्रशासनिक सेवा लिन कठिन छ। समग्र क्षेत्रलाई पाएक पर्ने स्थानमा इलाका प्रशासन कार्यालय स्थापना गर्नुपर्ने यहाँका नागरिकहरूको धेरै पहिलादेखिको माग हो। यही सन्दर्भलाई लिएर मेरो समेत उपस्थितिमा हालै त्यस क्षेत्रमा स्थानीय सरकारका प्रमुख, उपप्रमुख लगायतका जनप्रतिनिधिहरू, राजनीतिक दलका नेताहरू लगायत सरकारहरूको सर्वदलीय बैठक बसी उक्त 32वटै वार्डका बहुसङ्ख्यक जनतालाई पाएक पर्ने स्थान गैंडावा गाउँपालिकाको प्रशासनिक भवन रहेको क्षेत्रमा इलाका प्रशासन कार्यालय स्थापना गर्न नेपाल सरकारसँग माग गर्ने निर्णय भएको छ। यसर्थ सो स्थानमा यथाशीघ्र इलाका प्रशासन कार्यालय स्थापनाको प्रक्रिया अगाडि बढाउन सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री बिन्दबासिनी कंसाकार।
सम्माननीय सभामुख महोदय, विगत 30 दिनदेखि भीमफेदी गाउँपालिकाका 35 वर्षीय जीवन लामा जलन भोगेर सुषमा कोइराला अस्पतालमा उपचाररत छन्। यस सदनमा उपस्थित मकवानपुरका सम्पूर्ण माननीय सदस्यहरूलाई यसबारे जानकारी छ, तर गाउँपालिका, नगरपालिका, प्रदेश या सङ्घीय सरकार कसैसँग पनि निम्न र निर्धन नेपाली जलेको अवस्थामा उपचार गराउने कोष स्थापना गर्न सकिरहेका छैनन्। तथ्याङ्क हेर्ने हो भने हाम्रो देशमा प्रत्येक वर्ष 60 देखि 70 हजार जनता जलनको शिकार हुने गर्दछन्। जलन उपचार कोष स्थापनाको कुरा गर्ने बेला भएको छैन र कति हेर्ने यो अमानवीयता, कति लाचार बनाउने हाम्रो जनतालाई। जलन एउटा दुर्घटना हो र यो कसैलाई पनि कुनै पनि बेला हुन सक्छ। त्यसैले म सभामुख मार्फत गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयलाई जलन उपचार कोषको स्थापना गर्न अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री दीपक बहादुर सिंह।
सम्मान्य सभामुखज्यू, कृषि प्रधान देश नेपाल भनिकन ठुल्ठुला कुरा गरिन्छ, तर उता लम्की रोगले किसानहरूको ढाड भाँचिसकेको छ। अहिले यता डिडिसी र निजी प्राइभेट डेरीहरूले किसानहरूलाई दुधको पैसा भुक्तानी गरेको छैन। डिडिसीले किसानहरूको लागि झन्डा झन्डै अहिलेसम्म 50 देखि 55 करोडसम्म दिएको छैन भनेदेखि प्राइभेट डेरीहरूले 250 करोडभन्दा बेसी भुक्तानी दिएको छैन, 2 अरब 50 करोड रुपियाँ दिएको छैन। त्यसकारण दसैँ अगाडि चाँडो से चाँडो डिडिसी र निजी डेरीहरूलाई किसानहरूको दुधको रकम दिलाउनको साथसाथै दसैँमा किसान र किसानका परिवारले को बिचल्ली बास हुन नदिनको लागि यो सरकारले आवश्यक कदम उठाउनको लागि र किसानहरूको लागि पैसा, दुधको पैसा दिनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य समयमा मान्य सदस्यहरूले बोल्नको लागि दलीय आधारमा समय दिन्छु। सर्वप्रथम मान्य सदस्य श्री गगन कुमार थापा, समय 15 मिनट। त्यसपछि मान्य सदस्य रघुजी पन्त।
सम्माननीय सभामुख, सम्माननीय सभामुख महोदय, संविधान दिवसको दिन 670 जनालाई माफी मिना गरिएको छ। 670 जना मध्ये कति संविधान सम्मत, कानुन सम्मत पनि छ होला। तर फेरि एकपटक संविधानको मर्म विपरीत र कानुनको छिद्रबाट बदनियतका साथमा छिरेर गम्भीर अपराधको दोषी ठहर गरिएकोलाई कैद माफी मिना गरिएको छ। बदनियतका साथ भएको यो निर्णय गलत छ, यसको विरोध स्वाभाविक छ, वाञ्छनीय छ, यसको विरोध हुन्छ र हामी विरोध गर्दछौँ। यो विषय अदालतको ढोकासम्म पुगेको छ, जसले हामी सबैलाई गिज्याइरहेको छ। अदालतमाथि पनि प्रश्न उठेको छ, किन अहिले म आउँछु? अदालतले पक्कै यसको बारेमा बोल्छ र सही कुरा बोल्छ। यस्तो घटनाहरू हुँदै गर्दाखेरि हामीले बोल्ने गरेका छौँ। कहिले राज्यले ज्यादती गर्छ, त्यसको विरुद्ध पनि बोलेका छौँ। कहिले राज्यले कानुनको दुरुपयोग गरेर कसैलाई अनुचित लाभ दिन्छ, त्यसको विरुद्ध पनि बोलेका छौँ। बोल्दै गर्दाखेरि सरकारमा को छ, हामीसँग को उभिएको छ, हामीले हेरेका छैनौँ, यसको मूल्य पनि चुकाएका छौँ। तर सधैँ यस्तो हुँदो रहेनछ सम्माननीय सभामुख महोदय, सबैका केसमा यस्तो हुँदो रहेनछ। मैले यहीँभित्र हेरिरहेको छु कि को कतापट्टि बसेको छ, सरकारमा बसेको छ, दायाँ छ बायाँ छ, आसनका आधारमा गरिने भाषणहरू बदलिने रहेछन्। यसले समस्या सिर्जना गरेको छ। हामीले समस्याको टुप्पो टुप्पोको कुरा गरेका छौँ, जरामा पुगेनौँ, पात्रहरू फेरिँदै गर्दाखेरिको त्यो कारणले गर्दाखेरि यसको समाधान ननिस्किकन बस्यो। त्यसैले यो पटक जरासम्म पुग्ने एउटा अवस्था बनेको छ। जरासम्म पुगौँ भन्ने मेरो आग्रह हो। 2068 सालमा एउटा सरकार थियो, हामी त्यो सरकारमा थिएनौँ, म कसको सरकार थियो पनि जान्न चाहन्न। 6 जनाको हत्या गर्नेलाई माफी दियो, बलात्कारको अभियुक्तलाई माफी दियो। अदालतले बोल्यो र भन्यो कानुन बनाऊ भनेर भन्यो। संविधान निर्माण भइसकेपछि 2074 सालमा हामीले यही संसदबाट कानुन बनायौँ र कानुन बनाइसके पछाडि 75बाट यो कानुन लागू भयो। यो कानुन लागू भइसके पछाडि अस्तिको असोज 3 गतेसम्म कैद मिना पाएको सङ्ख्या 6746, 6746 जनाले यो सुविधाको उपयोग गर्न पाइसकेका छन्। यो सुविधाको उपयोग गर्ने व्यवस्था कसरी रह्यो? हाम्रो संविधानको धारा 276मा हामीले लेख्यौँ, राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजाय कानुन बमोजिम माफी, मुल्तवी वा परिवर्तन गर्न सक्दछ। पार्डनको व्यवस्था हामीले गऱ्यौँ। यो हाम्रोमा मात्र होइन, हामीले हेऱ्यौँ भने भारतको संविधानमा पनि व्यवस्था छ, आर्टिकल 72मा, संयुक्त राज्य अमेरिकाको संविधानमा छ। प्राय सबै ठाउँमा डेमोक्रेटिक कन्स्टिट्युसन भएको ठाउँमा कानुन सम्मत ढङ्गबाट हेड अफ the स्टेटलाई, जहाँ भारतमा हामीले हेऱ्यौँ भने त्यहाँको मन्त्री परिषदको सिफारिसमा, अमेरिकामा हेऱ्यौँ भने प्रेसिडेन्टको आफ्नो विशेष अधिकार प्रयोग गरेर दिने कानुन बमोजिमको व्यवस्थाहरू गरिएको छ। यस्तो किन गरिन्छ? मिसक्यारेज अफ जस्टिस। कतिपय ठाउँमा कहिलेकाहीँ फौजदारी न्याय प्रणालीमा मानवीय त्रुटि हुनसक्छ, कमजोरीहरू हुनसक्छ, कसैलाई अन्याय परेको हुनसक्दछ। अपराधीलाई सजाय, अपराधी हो भनेर सजाय दिइयो, तर पछि यति बलियो प्रमाण फेला पर्छ कि जसको आधारमा त्यो फैसला गलत थियो भन्ने हुन्छ। यस्तो बेलामा हुन्छ। कतिपय सन्दर्भमा मानवीय कारण हुन्छ, उमेरको कारण हुन्छ, शारीरिक अवस्थाको कारणहरू हुन्छ। यी थुप्रै कारणहरूले गर्दाखेरि यस्तो व्यवस्था प्राय सबै संविधानमा गरिएको हुन्छ। हाम्रो संविधानमा पनि त्यही सोचेर त्योभन्दा अगाडिको संविधानमा पनि भएको व्यवस्थालाई पनि निरन्तरता दिएर हामीले संविधानमा यो कुरा लेखेको र कानुन बमोजिम गर्ने भनेर भविष्यको संसदलाई कानुन बनाउनका निम्ति त्यो जिम्मेवारी सुम्पिएको हो। यसो भन्दै गर्दा हामीले के सोचेका हुन्छौँ भने कुनै एउटा व्यक्ति पनि अन्यायमा पर्नु हुँदैन। अन्यायमा पर्यो भने उसले न्याय पाउनको लागि ठाउँ राख्नुपर्छ भनेर हामीले सोचेका हुन्छौँ। त्यसको आधारमा यो व्यवस्था गरिएको हुन्छ र अपवादको रूपमा यसको प्रयोग हुन्छ। यो एक प्रकारको नेसेसरी एभिल जस्तो राख्नु पनि पर्छ, नराखेको हुँदैन, तर यसको दुरुपयोग नहोस् भन्ने कुरामा सचेत रहनुपर्छ। तर हामीलाई संविधान बन्यो, पहिला कानुन बनेको थिएन। कानुन नबनेकोले अदालतले कानुन बनाऊ भनेर भन्यो, हामीले कानुन बनायौँ र कानुनमा राम्रोसँग लेख्यौँ। किन कानुनमा लामो छलफल भएको छ, संसदमा भएको छ, समितिमा भएको छ। हामी यहाँ भएका थुप्रै साथीहरू त्यो बेलामा संसदमा थियौँ, हामीले नै बनाएको कानुन हो। तर कानुन बनिसकेपछि के भएको छ? कानुनमा स्पष्ट लेखेका छौँ जन्म कैदमा पाएकोले यसमा पाउनु हुँदैन, तर हामीले गरेका छौँ। कानुनमा हामीले स्पष्टसँग लेखेका छौँ। अदालत हामीले कानुनमा लेख्दा लेख्दै के गरेका छौँ? अदालतले आदेश गरेको छ, अदालतको पूर्ण पाठ आयो भने गर्न मिल्दैन भनेर पूर्ण पाठ आउनुभन्दा पहिले गरेका छौँ। अदालतको अपहेलना मुद्दा खेपिरहेको व्यक्तिका सन्दर्भमा पनि हामीले गरेका छौँ। र यो गर्ने क्रममा मैले अघि भने 75 सालबाट यहाँसम्म आइपुग्दै गर्दाखेरि कतिवटा सरकार बदलियो होला, कतिजना प्रधानमन्त्री हुनुभयो होला, को को राष्ट्रपति हुनुभयो होला भनेर हामी सट्ट स्मरण गर्न सक्छौँ। मैले पूर्व प्रधानमन्त्रीजीको लामो भाषण सुने, तर म सुनिरहँदै गर्दा म सम्झेको थिएँ, यही संसदमा प्रतिपक्षको बेन्चमा थियौँ हामीहरू। त्यो बेलामा म त्यो बेलाको बोलेको सम्झन्छु कि 2076 सालमा उहाँले स्मरण गर्नुभयो त्यतिखेरको कि नेपाल कम्युनिस्ट पार्टी एउटै थियो, हामी एउटै प्लेनका दुईवटा पाइलटहरू थियौँ, एउटै प्लेनको दुईवटा पाइलटहरू भइरहेको बेलामा त्यही बेलामा थिए। ऊ त्यहाँ कुनातिर बसेर उभिएर बोलेको सम्झन्छु म। एकजना एउटा पार्टीको नेतालाई अदालतको अपहेलनाको मुद्दा हुँदाहुँदै आम माफी दिएको त्यसका बारेमा बोल्दै गर्दा मान्यज्यू नै त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो। र त्यो बेलामा बोल्दा बोल्दै म मेरो आफ्नो माइक काटिएको सम्झन्छु म। बबरमलको बम काण्डमा सजाय पाइरहेको मान्छेदेखि व्यवसायीको दिन दहाडै हत्या गर्ने मान्छेले 2076 सालमा उन्मुक्ति पाएको बेलाको विरोध गरेको म सम्झन्छु। हामी सबैले कानुनको क्षेत्रको दुरुपयोग गर्दै गर्दै गयौँ। नयाँ पार्टीले केही समयसम्म, छोटो समय भए पनि त्यो मन्त्रालय चलाउने मौका पायो। नियमावली पल्टाएर हेऱ्यो, नियमावलीमा केही संशोधनहरू पनि गर्यो, तर यसको जरामा पुग्ने कसरी हो, चुरोमा कसरी पुग्ने पनि मेसो पाएन। मेसो नपाएको हुनाले गर्दाखेरि त्यो बेलामा वरिपरि वरिपरि घुम्यो, तर यसलाई सच्याउने एउटा जुन मौका थियो त्यो मौकाबाट चुक्यो। हामी सबै चुक्दै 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 आयौँ। सम्माननीय सभामुख महोदय, हामीसँग मुलुकी फौजदारी कार्यविधि संहिता 2074 छ, जसको दफा 51ले 159ले प्रष्टसँग यो कुरा बोल्छ। फौजदारी कसुर सजाय नियन्त्रण निर्धारण तथा कार्यान्वयन ऐन 2074 छ, जसको दफा 37ले प्रष्टसँग यो कुरा बोल्छ। दुवै कानुनले स्पष्ट भन्छ, गम्भीर फौजदारी अपराधमा संलग्न दोषी र जन्मकैद सजाय पाएको व्यक्तिको सजाय माफी हुन सक्दैन। यो कानुनसँग जोडेर फौजदारी कसुर नियमावली 2076 र कारागार नियमावली 2020 छ। सबै कुरा छ, नियमावली पनि बनेको छ। कानुनले स्पष्ट प्रक्रिया र अवस्था पनि तोकेको छ। कसुरको प्रकृति, कसुर गर्दाको अवस्था, उमेर, शारीरिक अवस्था, सजायको हद र चालचलन लगायतको विषय, आधार, कारण, प्रक्रिया सबै पुर्याउ भनेर भन्छ। यो सबै कुराहरू भन्दै गर्दाखेरि पनि कसरी मन्त्री परिषदबाट यो कुराहरू सिफारिस भएर जान्छ त? हामीले हेऱ्यौँ भने त्यसरी मैले अदालतको प्रसङ्ग लिएर आएको।